बालिका, नाबालिग किशोरी बालिका जबरजस्ती गर्ने मुद्दा खेपिरहेका एमाले नेतालाई पुरस्कार स्वरूप जुम्ला जिल्लाको भूमि आयोग अध्यक्ष बनायो केपी ओलीले। भ्रष्टाचार विरुद्ध आवाज उठाएका दमदार राजनीतिक नेता भीम रावललाई कारबाही गरेको एमाले बलात्कारको आरोप लागेका बलात्कारी भनौँ न, किनकि मुद्दा छ विचाराधीन, उसलाई आरोपित पुरस्कार स्वरूप भूमि आयोगको अध्यक्ष बनायो।
आरोपित भनौँ न,
अब भूमि आयोगको अध्यक्ष भएपछि त्यहाँ भएका जुन काङ्ग्रेस एमाले बाँडीचुडी जुन खाने 37 37वटा जिल्ला बाँडेका छन्, एउटा जिल्लाको अध्यक्ष को भयो भन्दा बलात्कारीको आरोप, आफ्नै छोरी नाता पर्ने बलात्कारी नेतालाई, आरोपित नेतालाई, बलात्कारी आरोपी भनौँ न, जबरजस्ती गर्ने आरोपी नेतालाई कारवाही गरेर जेल सजाय हाल्नुपर्ने ठाउँमा पुरस्कार स्वरूप भूमि आयोगको अध्यक्ष बनाएको छ। अब त्यसमा प्रत्यक्ष मिसिने फेरि त्यही आइमा केटाकेटीहरू, युवाहरू त सबै विदेश छ, त्यहाँ अर्को बलात्कार गर्ने फेरि प्रयास गर्दैन भन्ने के ग्यारेन्टी छ? सबै अपराधीहरूको संरक्षण, देशभक्तहरूलाई पार्टीबाट निष्कासन गरिरहेछ केपी ओलीले। यस्ता नालायक डकैतहरूको कति चर्चा गर्ने हामीले भने विडम्बना के छ भने यिनीहरूको चर्चा नगरी पनि भएको छैन, सरकार प्रमुख यिनीहरू नै छ। कारवाही गर्न जनता जान्छन्, जनताले तलब खुवाएको पुलिस प्रशासनले जनतालाई पिट्न आउँछ, ठोक्न आउँछ। जनता त जहाँ पनि कारवाही गर्न गएको हो नि केपी ओलीलाई, झापाबाट लखेटेका हुन् कारवाही गर्न गएको हुन्, टुडीखेलमा कारवाही गर्न गएको हुन्, अमेरिकामा कारवाही गर्न गएको हुन्, रङ्गशालामा कारवाही गर्न गएको हुन्, हिजो अस्ति भर्खर तपाईँको धनगढीमा कारवाही गर्न गएको हुन्। एक ठाउँ चाहिँ बजार निधारमै मुक्का।
त्यो त एमाले भनेको छ त। एमालेका नेताहरूले पटक पटक अभिव्यक्ति दिइरहनु भएको छ। राजावादीहरू र यो नयाँ पार्टी भन्ने रासोपाका नेता कार्यकर्ताहरू चाहिँ अराजक भए, अराजक गतिविधि बढ्यो।
को अराजक? केपी ओली अराजक कि नेपाली जनता अराजक? राजा अराजक? राजाले केपी ओली विरुद्ध आजसम्म एक शब्द बोल्नु भएको छ?
राजावादीहरू के राजाको नारा लाउनेहरू चाहिँ अराजक भए, जे पनि बोल्न थाले, जस्तो सुकै गतिविधि पनि गर्नलाई चाहिँ पछि नहट्ने भए।
त्यो कसले भन्यो?
शङ्कर पोखरेलले भन्नुभयो,
यो पृथ्वीको सबैभन्दा फटाहरू त्यो दुईजना चारजना हुन् तिनीहरू। पृथ्वीका यो जन्मेको, पृथ्वीमा जन्मेको मध्ये सबैभन्दा ठुलो फटा होइन केपी ओली। उसले भनेर उसको पत्याइदिनुपर्छ तपाईँले।
प्रधानमन्त्रीलाई सम्मान गरेर बोल्नुहोस् न मनोजजी, देशको प्रधानमन्त्री हुनुहुन्छ उहाँ।
तपाईँ गर्नुहोस् न सम्मान, म गर्दैन भन्दैछु त। देश र जनताको पक्षमा माको नमार्ने कार्यकर्ता र तस्कर माफिया पोस्नको लागि इमान्दार योद्धाहरूलाई तपाईँको कारवाही गर्ने, बालेन नछोड्ने, हर्क नछोड्ने, कुलमान नछोड्ने, मनोज सापकोटा नछोड्ने यस्ता देशद्रोही गद्दारलाई, यिनलाई सिधै म देशद्रोही गद्दारको उपनाम दिन्छु। फाँसी झुन्डा पनि कम हुन्छ यो देशमा। के कुरा गर्नुभएको? आफैले लिएर आएको प्रजातन्त्रमाथि लात हानेको पात्रहरू यिनीहरू, प्रचण्डसँग मिलेर होइन र? आफैले बनाएको संविधानलाई लात हानेको होइन केपी ओलीले? अनि 72को संविधान फेरि ल्याएको होइन? महाकाली बेच्नेका मतियार, एमसिसीका मतियारलाई मैले प्रधानमन्त्री मान्छु? म मान्दिनँ।
अनि तपाईँहरू नै त हो नि प्रधानमन्त्री भएको समयमा अथवा जुन किसिमले चाहिँ नारायणी दरबार अगाडि चाहिँ केपी शर्मा ओलीले त्यहाँ कार्यक्रम राख्दै गर्दाखेरि चाहिँ अब केपी शर्मा ओलीले राजा ल्याइदिन्छन् भनेर लाग्ने तपाईँहरू होइन मनोजजी?
तपाईँहरू हो। म त त्यतिखेर म उजागर गर्दै थिएँ, यो फटा भिख मागेर पनि खान नपाउने, अर्का घरमा नोकर बसेर जीवनयापन गर्ने दुई कौडीको मान्छेले आफू सत्ता र शक्तिमा रहन कसैलाई पनि बाँकी राखेन उसले। त्यस्तो पात्रले राजा ल्याइदिन्छ भनेर पत्याउने ती राजावादीहरू नालायक हुन्। मैले पत्याइनँ। मधेसी नेतासँग मिलेर मधेस सकाउँदैछ यो पात्र। काङ्ग्रेससँग मिलेर आज देश दुई कितामा बाँडेछ, 37 जिल्ला काङ्ग्रेसको र 37 जिल्ला एमालेको। भूमि आयोग बनायो, सर्वनाश बनाएन यो देशलाई।
अध्यादेशको त प्रतिपक्षी दलहरूले विरोध गरिरहेको अवस्था छ नि, सडकमै आउने तयारी गरिरहेको छ।
यो अध्यादेश हो कि सिद्ध्यादेश हो? केपी ओली सरकारमा आउने बित्तिकै तपाईँको लगातार अध्यादेशको श्रृङ्खला सुरु हुन्छ।
प्रधानमन्त्रीले भन्नुभएको छ त यो सुशासनको लागि हो, जनताको लागि ल्याइएको अध्यादेश हो भनेर।
डाकाले भनेको भने हे तेरेका हो, तपाईँको किन नबुझेको कुरा पत्याउँदैन नेपाली जनताले। पत्याउने भए किन मुड्का हान्न जान्छन् यसलाई? किन ठोकिरहेछन्? किन विरोध गरिरहेछन्? जनताले देशको प्रधानमन्त्री मानेकै छैनन् भने सत्ता र शक्तिको दुरुपयोग गरेर हामीले दिएको ट्याक्सबाट पालित पोषित सुरक्षाकर्मी दुरुपयोग गरेर हाम्रो देशको भ्रष्टाचार गरेर त्यो भ्रष्टाचार गरेको पैसाले पालेको गुन्डा मार्फत आफू संरक्षित भइरहेको नेताहरू यिनीहरू। यिनीहरू डाका हो। डाकालाई नेपाली जनताले प्रधानमन्त्री मान्दिँदैन। पाइयो नि त्यो गर्न त। तपाईँहरू पानी मरुवा पत्रकारहरू हो, सही प्रश्न पनि सोध्न सक्नुहुन्न।
भन्यौँ त हामीले तपाईँलाई,
तपाईँले मलाई सोधेको प्रश्न केपी ओलीलाई सोध्न सक्नुहुन्छ? लोकतन्त्रमा सक्नुहुन्छ? त्यो हिम्मत गर्नुहोस्। त्यो हिम्मत नगरेसम्म तपाईँ पत्रकार होइन।
सोधेका छौँ हामीले, पटक पटक सोधेका छौँ पटक पटक मनोजजी।
छैन सोध्नु भएको।
तर देशको प्रधानमन्त्रीलाई
सोध्नेको हालत के भएको छ मैले देखेको छु। तपाईँले यो जीवनमा सबैभन्दा राम्रो काम के गर्नुभएको छ भनेर पत्रकारले सोद्धाखेरि तपाईँलाई दिएको इन्टरभ्यू मेरो सबैभन्दा राम्रो हो भनेको छन्। नाजवाब भाषा बोल्न सकेनन् बिचराहरू। यस्ता अराजक गुन्डा फटा डाकाहरूसँग डराउने पत्रकार पत्रकारै होइन भने। हामी पनि यो पेसामा छौँ, तर डगमगिँदैन।
तर प्रश्न गर्नुहोस्, सबै ढङ्गले गर्नुहोस् न मनोजजी, आवाज उठाउनुहोस्, शान्तिपूर्ण तरिकाले आवाज उठाउनुहोस् न, अराजक शैली चाहिँ नअपनाउनुहोस् न।
यो पृथ्वीको सबैभन्दा असभ्य पात्रलाई सुन्नुहोस् न, तपाईँले यो शब्द केपी ओलीलाई सोध्न सक्नुहुन्छ भने
तपाईँले सोध्नुहोस् न,
मलाई सोध्ने वातावरण मिलाइदिनुहुन्छ? उसको तागत छ मसँग उभिन? केपी ओलीको तागत छ मेरो प्रश्नको उत्तर दिनलाई? उसले सक्छ? खुला चुनौती दिन्छु ल। म हजारौँ प्रश्न होइन, जम्मा 2 4 5 वटा एक हाफ दर्जन प्रश्न सोध्छु, त्यसको सही ढङ्गले उत्तर दिन सक्यो भने
तर सबै भएर दिनुहोस्, सबै भएर दिनुहोस्, शान्तिपूर्ण तरिकाले दिनुहोस्।
शब्द कहिले पनि शान्तिपूर्ण हुँदैन।
अराजक व्यवहारलाई चाहिँ हामीले बढावा दिनु हुँदैन क्या मनोजजी।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँले शान्तिपूर्ण के सोध्ने? हजुर नमस्कार, हजुर यो देशको महान नेता हो भन्यो भने मात्रै शान्तिपूर्ण ठान्ने? तपाईँले गरेको यो देशमा सबैभन्दा राम्रो काम के हो भनेर
हेर्नुहोस् त, यो देशमा विद्रोहले के निम्ति आयो? तपाईँले सुरुमै भन्नुभयो माओवादीको विद्रोहको कुरा गर्नुभयो होइन, त्यसले साँच्चीकै देश बन्यो त? बनेन नि। आन्दोलनको कुरा गर्नुहुन्छ तपाईँहरू बारम्बार,
तपाईँहरू जस्तो पत्रकारले उनीहरूलाई प्रमोट गर्छ, उसैलाई सम्माननीय प्रधानमन्त्री भनिदिन्छ, अनि डाका डकैती गर्नलाई तपाईँहरू प्रोत्साहन गरिदिनुहुन्छ, अनि उसैको फेरि शासन र सत्ता आउँछ, फेरि सरकारमा पुग्छ, फेरि पेल्छ।
मुक्कामुक्कीको कुरा गर्नुहुन्छ, तर अराजकताले त मुलुकलाई कहीँ लाँदैन नि।
अन्त अराजकता के हो त मलाई सम्झाइदिनुहोस् न।
तपाईँहरू
यहाँबाट म जुरुक्क उठेर तपाईँलाई बङ बङ हान्नु चाहिँ अराजकता हो।